देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
खतरनाक कालो ढुसीबाट बचाउने औषधि नेपालमै भेटियो। स्थानीय तहका गाईको गोमूत्रमा नयाँ भेरिएन्ट सहितको भाइरससँगै देखिएको कालो ढुसीबाट बचाउने गुण रहेको यस क्षेत्रमा अध्ययनरत स्थानीय व्यक्तिले बताउनु भएको छ। श्री गोलोक गोवर्धन संरक्षण धाम, वैष्णव युवा परिषद नेपाल, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान लगायत संस्थाले आइतबारदेखि भर्चुअल माध्यमबाट सुरु गरेको 7 दिने स्थानीय गाईको संरक्षणका लागि गोरक्षा महोत्सवका वक्ताले वैज्ञानिक रूपमा महत्व पुष्टि भएको स्थानीय जातका गाई लोप हुँदै जान लागेको संरक्षण गरिनुपर्नेमा जोड दिनुभएको छ। पछिल्लो समय फैलन थालेको कालो ढुसीबाट बचाउन लसुन र प्याज पनि उपयोगी रहेको उहाँहरूको भनाइ छ। कार्यक्रममा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष स्वामी चैतन्य कृष्णले उच्च रक्तचाप र मधुमेहका रोगीलाई स्थानीय जातको गाईको दुधले फाइदा गर्ने तथा यी गाईमा पाइने कर्क्युमिन नामको तत्त्वले क्यान्सरलाई ठिक गर्न सहयोग गर्ने बताउनुभयो। प्रकृति र पर्यावरणको संरक्षणका लागि पनि स्थानीय जातको गाईलाई जोगाउनु पर्ने उहाँको भनाइ थियो। गाईलाई रासायनिक मलले असर गरेको छ। रासायनिक मलले स्थानीय जातका गाई बाँच्न आवश्यक वातावरण नष्ट हुन थालेको छ। गाईको गहुँतमा सुन नै पाएको पनि अध्ययनबाट प्रमाणित भएको छ। स्थानीय जातका गाई मानिस जस्तै हिमालय क्षेत्रमा जान सक्छन्, स्वामी चैतन्य कृष्णले भन्नुभयो। मानव शरीरमा HIV AIDS विरुद्ध एन्टिबडी तयार पार्न गाईको दुध उपयोगी भएको तथ्य वैज्ञानिक अध्ययनबाट प्रमाणित भएको छ। स्थानीय जातका गाईमा किरा वा झिँगा कुनै अङ्गमा बसेमा त्यो मात्र हल्लाउन सक्ने क्षमता हुन्छ। यो क्षमता जर्सी लगायत अन्य जातका गाईमा हुँदैन। स्थानीय जातका गाईको शरीरमा सबै देवी देवताको वास गर्ने भएकाले गौमाताका रूपमा पूजा आराधना गर्ने वैदिक सनातनी हिन्दू परम्परा छ। वैदिक ग्रन्थमा गोचरण भूमिलाई नाश गर्ने व्यक्तिको कल्याण हुँदैन भनी व्याख्या गरिएको छ। स्थानीय जातका गाईको वैज्ञानिक अध्ययन अनुसन्धानका लागि नेपालमै पहिलो पटक कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले प्रयोगशाला स्थापना गर्ने तयारी गरेको स्वामी चैतन्य कृष्णले बताउनुभयो। नेपाल भूमिमा स्थानीय जातका गाई केन्द्रित कृषि प्रणाली, गाईमा आधारित अर्थनीति आवश्यक रहेकामा उहाँले जोड दिनुभयो। गाईको बिक्री, गाईलाई असहाय बनाएर छाड्ने प्रवृत्ति विरुद्ध जागरण फैलाउन 7 दिने महोत्सव जुम प्रविधिबाट आयोजना गरिएको हो। भगवान पशुपतिनाथको वास रहेको र बाबा गोरखनाथले तपस्या गर्नुभएको नेपाल भूमिमा वेद लक्षणा स्थानीय जातको गाईको दिगो पालनाले नै देशको संरक्षण हुने कार्यक्रमका अधिकांश वक्ताको भनाइ थियो। जरो किलो महाअभियानका अध्यक्ष सह प्राध्यापक डाक्टर निर्मल मणि अधिकारीले वैदिक ज्ञानमा पुनर्जागरण सुरु भएकाले स्थानीय जातका गाईको पनि संरक्षण हुने वातावरण बनेको बताउनुभयो। वैदिक गुरुकुल विगत 100 वर्षमा अहिले सबैभन्दा बढी पुगेकाले स्थानीय जातका गाईको संरक्षणमा गुरुकुलले भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। विक्रम सम्वत 2018 सालमा स्थानीय जातका गाईलाई बढी दुध दिने बनाउन सुई लगाउन सुरु गरेपछिदेखि नै यसको अस्तित्व सिद्धाउन सुरु गरेको अधिकारीले बताउनुभयो। दुध बढाउन गौमातालाई यन्त्र बनाएकाले लोप हुने अवस्थामा पुगेको जनाइएको छ। विक्रम सम्वत 2028 सालमा संविधानमा हिन्दू राज्य उल्लेख गरिए पनि गौमाता एवं लक्ष्मीका रूपमा पूजिने स्थानीय जातको गाई नाश गर्न अभियान सुरु भएको थियो। विक्रम सम्वत 2028 सालमा आएको नयाँ शिक्षाले धारणै परिवर्तन गर्ने गरी नेपालको मौलिक विषयवस्तुलाई पन्छाउँदै गएपछि स्थानीय जातका गाई लगायत देशको पहिचानका मौलिकता बोकेका कुरा क्रमशः हराउन सुरु भएको अध्येता अधिकारीको भनाइ छ। हिन्दू जागरणका अध्यक्ष रामकृष्ण उपाध्यायले गौ विश्वस्य मातर अर्थात् गाई विश्वकै आमा हुन् भन्ने शास्त्रमा वर्णन गरिएबाटै यसको महत्त्व झल्कने बताउनुभयो। स्थानीय जातका गाईको सेवाका लागि प्रत्येक नेपालीबाट सहयोग जुटाउन अभियान चाल्नुपर्ने उहाँको भनाइ थियो। आयोजक समितिका अध्यक्ष स्वामी नन्दकिशोरले सडकमा वृद्ध गाई र गोरु धेरै अल्पत्र परेको बताउनुभयो। यस्ता गाईलाई गिद्धले समस्या बनाउँदै लगेको उहाँको भनाइ थियो। महोत्सव आगामी शनिबारसम्म जुम प्रविधिबाट जारी रहने जनाइएको छ। कार्यक्रममा स्थानीय जातका गाईको संरक्षणका लागि सहयोग समेत गर्न सकिने जनाइएको छ।
सुरेन भन्दा यिनीहरू दाजुभाइ होइन र?
खोइ मलाई चाहिँ थाहा भएन।
ए हो र?
हजुर।